२००० पैसा गोजीमा थियो, त्यो चाहिँ हराएछ। ढिँडो ओह्रालै खाँदैछ, म ढिँडो पस्काउँदैछ यसरी च्याप पस्काउने खाने हो। वाउ, दैनिक यसरी बितिरहेको हुन्छ ढिँडो खाएपछि।
हेलो हाई सम्पूर्णमा, मेरो चाहिँ सुताइ उठाइ यही हो। सलेरी आबाट भित्रै रुम यहीँ छ है, यही सुत्ने उठ्ने गरिन्छ। अहिले भर्खर उठ्दैछु। आमामा यार घाम लागेछ, सोलुमा जाडो छ र दुई दुई तिनवटा हेर्नु, दुईवटा जति सिरा खप्टाएर सुतेको, हुसुक्कै निदाइहालेको, निदाएको निदाइ रहेछ। अघि एकछिन अघि उठेको थिएँ, 5 बजीतिर बिउजेको थिएँ, फेरि सुतेछ। यो दैनिक के भन्छ नि, एकचोटि बिउजेर सुत्दाखेरि अर्कोचोटि सुत्दाखेरि नयाँ निन्द्राले चोप्यो भन्छ नि, त्यस्तै भएछ। यस्तै छ। उठ्छु अब, हेर्दै जाउँ। साथीहरूले कति उठेर तपाईँहरूले काम गरिसक्नुभयो होला, भ्याइसक्नुभयो होला। आफू त अल्छी मान्छे, अल्छी भन्ने कि यो जाडोले अल्छी बनाएको कि यो के हो के हो है। यस्तो मेरो पारा देखेर तपाईँहरूलाई कस्तो कन्सेर तात्छ होला नि, कन्सेर तात्छ होला, केही छैन। तपाईँहरूको कन्सेर नतताउने काममा पछि अलिक जागरेलो भएपछि तपाईँहरूले मोटिभेट गर्नु होला। म मोटिभेट भएर अलिक जागरेलो भइसकेपछि फेरि राम्रो काम गर्छ है। है साथी हो गाइज, त्यसो भन्दै म उठ्छु। हेर्नु न, टक्क दुईवटा सिरक यसरी खप्टाएर ओर्याएको थिएँ। यस्तो जोडले चिसोमा मेरो लथालिङ्गै छ है, म मात्रै बस्ने, यो छोरा मान्छे बस्ने, यस्तो रहेछ, लथालिङ्गै हुन्छ। यता बाहिर हेरौँ त कति घाम लागेछ, हेरौँ त अब। आम्मामा गाइज, यस्तो घाम पुरै छिरिसकेछ। अघि बिहानै मैले पसल चाहिँ खोलेको थिएँ, त्यसपछि निदाएको। यस्तो मान्छे पुरै चहलपहल गरिसक्ने भइसकेछ। आहा, घाम त धेरै माथि आइसकेछ त, हेर्नु साथी हो, यस्तो घाम आइसकेछ। यत्रो चहलपहल मान्छेहरूले लाजै, अब मैले मेरो चाहिँ लाजै हुने, लाजै लाग्ने भयो है। लुगा लाउँछु अब टक्क, लाज हो भन्छन्, अब लाज लागेर पनि भएन है, यस्तै छ आफ्नो स्थिति भन्नु न गति। यहाँ मेरो सामानहरू धेरै यो प्याकेजिङ गर्नुपर्ने थियो। यस्तो छ पसल चाहिँ, यहाँ यस्तो लथालिङ्ग पुरै सरसफाइ गर्नुपर्ने। अब यतिखेर कुचो लाउँदा मान्छेले के भन्छ होला नि, केही न केही त भन्छन् अवश्य, यो अल्छे रहेछ भन्छन् होला, अहिले भर्खर उठेको भन्छन्, क्वेसन गर्छन्। त्यही भएर चुप लागेर यो भित्र तपाईँ हामी मात्रै हेरौँ है त, यो युट्युब मार्फत हेरौँ, बाँकी चाहिँ नदेखाउँ है अरूलाई चाहिँ। अब म अहिले उठे पनि ढिँडो टक्क बनाएर खाने हो, कोदोको ढिँडो र किनीमा अथवा के को सुप हुन्छ, सल्दर, आज टिम्बुरको सल्दरसँग ढिँडो खान्छु म। टिम्बुरको सल्दर भन्ने तपाईँहरूलाई थाहा छैन होला है, टिम्बुर थोरै कुटेर लाउने अनि त्यसमा पानी नुन खोर्सानी हालेर त्यतिकै खाने हो। त्योसँग म टक्क ढिँडो खान्छु। अनि त्यसपछि चाहिँ म मासतिर आलु, सोलुमा फलेको आलु गाउँतिर लिन जानुपर्ने छ, त्यता जान्छु। जाउँ हामी सबैजना मिलिमिली काम गरौँ है त गाइज हो भन्दै अहिले चाहिँ म कपडा लाउन हिँडेँ है। म चाहिँ अब ठ्याक्कै यहाँ सोलुखुम्बु अर्ग्यानिकलाई एकछिन बन्द गरेर है, चुकुल लाएर चाहिँ नि यहाँ लाक्पा दाईसँग माथि मासतिर छिनाखु भन्ने ठाउँतिर चाहिँ घुम्नलाई, भ्रमणको लागि र अर्ग्यानिक आलुहरू कलेक्सन गर्न गइरहेको छु। यस्तो छ है, यता चाहिँ यो चाहिँ आलु होइन नि, फेरि यो किबी हो, किबी। यहाँ सुन्तलाहरू छ। यो अर्ग्यानिकबाट म यसरी भतुवा लाग्दैछु, भतुवा होइन यो कलेक्सनमा जाने हो। तरिका यो बोल्नै नआउँदा पनि अलिकति नराम्रो सुन्ने होला, त्यस्तो चाहिँ होइन। म चाहिँ यसरी अब यो फन्ना न घुम्न जाने हो। यो एकछिन बन्द हुन्छ है, आधा 10-12 कहाँ 10-12 घन्टा, 1 घन्टा जति बन्द गरेर निस्किँदैछु। खाना पनि मासतिरै खाने भन्ने कुरा छ, घुम्न पनि जाने हो, हेर्दै जानु होला गाइड।
यहाँ यसरी टक्क छिनाखु आइपुगेको छ। मेरो बज्यू यहाँ हुनुहुन्छ। मलाई भात खायो कि खानु भनेर सोध्दै हुनुहुन्थ्यो, बज्यू आफैले खाँदै रहेछ भात चाहिँ फेरि। यहाँ म चाहिँ पहिले यहाँ सानोमा बसेर यसरी बस्या यो घरमा। मेरो बाजे बज्यू यहाँ हुनुहुन्छ।
के के गरेछ अरे तल उड्क्याङ र उतापट्टि एकजना त्यो को चाहिँ कता?
कसले? यसरी मेरो बाजे गफ गर्दै हुनुहुन्छ पुरा।
खिचेछ अरे त होइन।
यहाँ बज्यूले मलाई हुन्छ, लात्तै लात्तले गोज्छु भन्नुहुन्छ बज्यूले मलाई। भात नखाएर सुतेर बसेपछि यसरी छिनाखु अब आलु भरेर जाने हो। त भाँडाकुँडा किन्ने भए त पैसै दिँदैन। भाँडाकुँडा मात्र किनेर के गर्नु त्यो चाहिँ अब टन्नै थुपारेर।
कहाँको परेछ?
मेरो 2000 रुपियाँ पैसा गोजीबाट झरेछ, त्यो पनि बज्यूले यहाँ ठगेको पैसा भनेर आरोप लगाउँदैछ।
हरायो 2000 हरायो।
व्यापारी मान्छे पो बस्नै अनि।
अनि पो अनि ठगेर बसेको अनि पैसै हरायो नि। आलु किन्ने ठाउँमा फाइनल आइपुगेको छ। 2000 पैसा गोजीमा थियो, त्यो चाहिँ हराएछ। मेरो पैसा पनि हराएछ आज चाहिँ। खतरा फलेछ त गोलभेडा त। यस्तो छिनाखमा पनि सोलुमा पनि यस्ता गोलभेडा फल्छ। यो चाहिँ टनेलमा फलेकै। यहाँ तरकारी खाना पाक्दै रहेछ, भाजी पकाएछ भन्दै आज अब यहाँ पछि आलु भरेर फर्किनेछु है। ढिँडो ओह्रालै खाँदैछ। यो सल्लेरीको माथि माथि हो। गाउँमा चाहिँ यसरी हामी यसरी ढिँडो, कोदोको ढिँडो ओह्राल्ने। यहाँ आगोमा आलुहरू पनि छ फेरि, को कसलाई पोलेको आलु मनपर्छ। आथा अझै पनि ढिँडो ओह्रालेर खानुको मजै, आगोमा खानुको मजै छुट्टै छ।
आलु खाऊ, आलु, आलु खाऊ।
आगो बढी भएछ। थाल थाल थाल। म ढिँडो पस्काउँदैछ यसरी च्याप्प पस्काउने खाने हो। यो एउटालाई भयो नि। यहाँ बसेर खाने होला। अर्को डल्लो आयो है। यसरी पस्काउने। ढिँडो त बढी हुन्छ नि क्या। गाउँघरमा यसो गरिन्छ। अनि यो यहाँ टालेको ढिँडो यसरी निकाल्ने। यो चाहिँ समरको त्यो नै झोल छ। यसरी खाने। यहाँ लु है, यहाँ खाऊ है। यस्तोसँग ढिँडो अब खाएको मजै छुट्टै छ होइन। भर्खरै ओगरालाई पस्काइसकेको ढिँडो चाहिँ अब यहाँ यो टिम्बुर सुपमा हाल्ने, लसुन छेउछेउमा राख्ने, लसुनको अचार, अनि यसो पारेर यो सुपसँग यसो कसरी खाने भन्ने कुरा देखाउँदैछु है। यतिको त बनाउनै पर्यो। वाउ, यसो ढिँडो खानुको मजा नै छुट्टै छ है गाउँघरमा। म चाहिँ गाउँघरमा बसेँ नि यसरी अर्ग्यानिक च्याख्ला ढिँडो सिस्नु यस्तै यस्तै खाइने हो। जे जे छ त्यही भेटे त्यही खाइन्छ। यहाँ कोक केही चाहिँदैन है। यसरी झोलसँग ढिँडो।
ल।
यसरी हामी चाहिँ फेरि दुईजना आलुको भारी हाल्दैछौँ। यस्तो बाइकमा यसरी आलुको भारी टक्क हाल्ने हो। चाहिँ दैनिक यसरी बितिरहेको हुन्छ। ढिँडो खाएपछि पावर बढाउने अनि यसरी आलु बोक्ने बाइकमा। बिचरा मेरो बाइकले आलु बोक्न पाउँछ। अब यहाँ पछि के के गर्ने हो होइन गाइज। फाइनल्ली म चाहिँ अब दिनभरि घुमेर यताउता गरेर चाहिँ फाइनल्ली अब पसलभित्र आइपुगेको छु। यस्तो फाइनल्ली आइसकेको छु। यहाँ यस्तो छ मेरो अर्ग्यानिक, हेर्नु होला। तपाईँहरूले मेरो दयाल आर्ट 033लाई हेरेर अगाडि बढाइदिनु, सेयर सब्सक्राइब गरिदिनु भन्दै अगाडि बढ्न चाहेँ। यस्तो छ अर्ग्यानिकभित्र आएर अहिले चाहिँ बसिसकेको छु। यस्तो छ है। अर्ग्यानिकलाई पनि माया गरिदिनु र मलाई पनि है। तपाईँहरूको मायाको आश गर्दै दयाल आर्ट 033लाई लाइक सेयर सब्सक्राइब गरिदिनु र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहेँ, भन्दै बिदा हुन चाहेँ। हस् त धन्यवाद, बाई। नेक्स्ट भिडियोमा फेरि भोलि भेटौँला है गाइज, बाई बाई।